नमस्ते, फेरि पनि सम्पूर्ण साथीहरूलाई गुड इभिनिङ। 139औँ दिनको साँझ 5:30 बजेको अपडेटमा फेरि पनि सम्पूर्ण साथीहरूलाई स्वागत छ। आज दर्शकवृन्द, मैले फ्लड लाइट सम्बन्धी पनि एउटा जानकारी पाए अनुसार चाहिँ अब हाम्रो फ्लड लाइट चाहिँ यो साउनभित्रमा चाहिँ सबै जडान भएर परीक्षण हुने भन्ने जानकारी छ भने यता पावर हाउसको काम पनि जुन हाम्रो यो जेनेरेटर राख्ने, पावर सप्लाई गर्ने यो पावर हाउस बनाइरहेको थियो, यो चाहिँ हाम्रो जुन यो गेट छ मेन गेट, त्यो गेटपट्टिको साइडमा भएको, यानि कि जुन यो रिङ रोडबाट हो, यो ग्राउन्डको बाहिरको रिङ रोड हो भने यसको छेउमै भएको यो हाम्रो खेलाडीहरूले प्र्याक्टिस गर्ने नेटको पछाडिपट्टि भएको एरिया हो भने दर्शकवृन्द, यता चाहिँ अब काम अगाडि बढाउनुको लागि रडहरू सरियाहरू चाहिँ ओसारिसकेको छ भने यता अहिले केबललाई अन्डरग्राउन्ड गर्ने काम भइरहेको छ भने अब दुईवटा फाउन्डेसन मात्र बाँकी छ र अरू फाउन्डेसनमा चाहिँ अन्डरग्राउन्ड भइसकेको छ केबल भने त्यो सँगसँगै केबल सँगसँगै हाम्रो फ्लड लाइटको हाइमास्ट पोल पनि तिनवटा आइसकेको र बाँकी आउने क्रममा छ भने दर्शकवृन्द, त्यो सँगै सबै पावर हाउसको सामान यानि कि हाइमास्ट पोल सबै आइसकेपछि त्यसपछि पोल जडान हुनेछ र फ्लड लाइट चाहिँ युरोपबाट आउने भएको कारणले गर्दा अलिकति ढिलो हुनेछ भने यो सबै काम चाहिँ यो महिना श्रावण महिनाभित्रमा सकाउने भन्ने जानकारी पाएका छौँ। यही जानकारी सम्पूर्ण खेलप्रेमी दर्शकप्रेमी माझ। दर्शकवृन्द, मैले फेरि एउटा फ्लड लाइट सम्बन्धी जानकारी दिन चाहिए। धेरै साथीहरूको जिज्ञासा छ कि फ्लड लाइटमा चाहिँ किन ढिला भयो, किन ढिला भयो, फ्लड लाइटको साउ भाग्यो यहाँ त्यहाँ भन्ने जुन धेरै साथीहरूको कमेन्ट थियो, त्यो केही पनि होइन दर्शकवृन्द। यो चाहिँ कस्तो हो भनेपछि हरेक फाउन्डेसनमा केबललाई चाहिँ अन्डरग्राउन्ड गरिसकेको छ भने सबै अन्डरग्राउन्ड भइसकेको छ यो केबलहरू यसरी पाइपभित्र भने बाँकी भनेको हाम्रो यो पोलहरू पनि तिनवटा पोल चाहिँ आइसकेको र यो हाम्रो ठेकदार छुट्टै हो, फ्लड लाइटको ठेकदार छुट्टै, साथसाथै अर्को चाहिँ हाम्रो यो जुन अहिले यो निर्माणाधीन प्यारापेटको चाहिँ यो छुट्टै हो भने यो पोल चाहिँ इन्डियाबाट आउने अनि इन्डियाबाट आउँदा पनि धेरै नै शास्ति भोग्नुपर्ने, अस्ति आउँदाखेरि पनि 2 दिन त अब हाम्रो भन्सार नाकामै बस्यो भने त्यसपछि बल्ल यहाँ आएको भनेपछि अब दुईवटा पोल तिनवटा पोल आउनु बाँकी छ भने दर्शकवृन्द। अनि जुन हाम्रो यो लाइटको कुरा छ, यो फ्लड लाइट चाहिँ युरोपबाट आउने र युरोपबाट पनि एकदमै यो परीक्षण भएर फाइनल परीक्षण भएर मात्र आउने भएको कारणले गर्दा अलि ढिला हुन गइरहेको हो भने अब एक महिनाभित्रमा यानि कि यो साउनभित्रमा चाहिँ यो सबै जडान भएर पनि परीक्षण गरिसक्ने भन्ने जानकारी पाएका छौँ। दर्शकवृन्द, 3 नम्बर फाउन्डेसनको केबल अन्डरग्राउन्ड तान्नुको लागि यताबाट रोप पठाइसकेको छ भने यहाँ हाम्रो एकजना यो टेक्निसियनले यताबाट यो डोरी पठाउने माथि अनि तानिसकेपछि त्यताबाट चाहिँ यताबाट घुमाउँदै यो हरेक केबललाई जुन यो केबलहरू छ यो सबै केबललाई चाहिँ यता ल्याएर छोड्ने काम भइरहेको छ। उहाँले चाहिँ यो रोप मेसिनलाई यताबाट सुरु गर्नुहुनेछ। जुन यो केबल तान्ने यो रोप मेसिन छ दर्शकवृन्द, यो चाहिँ 250 मिटर लम्बाइ भएको यो डोरी हो भने यसले चाहिँ हरेक फाउन्डेसनबाट त्यो पाइपमा राखेको त्यो केबललाई त्यहाँबाट बाँधेपछि यसलाई तानेर हाम्रो यहाँ पावर हाउससम्म छोड्ने काम भइरहेको छ भने आज बेलुकासम्ममा सकिने टार्गेटमा यो अन्डरग्राउन्डको केबलको काम एउटा ब्लकमा चाहिँ आज नभ्याउने भएर भोलिमा चाहिँ यो सबै काम भ्याउने भन्ने जानकारी आएको छ हाम्रो उहाँ सरबाट चाहिँ। यो भिडियो चाहिँ मैले उहाँ सरकै अनुमतिमा लिएको छु। दर्शकवृन्द, धेरैले अब फोटो भिडियो चाहिँ लिन मान्नुहुन्न, यो चाहिँ मैले उहाँकै अनुमतिमा।
जति पनि हाम्रो फाउन्डेसन छ दर्शकबिन, त्यो हरेक फाउन्डेसनबाट पहिला यसरी पाइपहरू अन्डरग्राउन्ड गरिएको र त्यो अन्डरग्राउन्ड गरिएको पाइपलाई चाहिँ भित्र, त्यो पाइपभित्र चाहिँ यसरी यो हाम्रो केबलहरू राखेर यसरी यो पावर हाउससम्म यसरी यो रोप मेसिनद्वारा चाहिँ तानेर यता राख्ने गरिएको छ भने अब दुईवटा केबल, दुईवटा फाउन्डेसनको केबल मात्र अन्डरग्राउन्ड गरेर ल्याउन बाँकी छ भने अरू चाहिँ ल्याइसकेको छ। यसरी ल्याउने काम चलिरहेको छ दर्शकबिन। यो बाँधेर, यो बाँधेपछि चाहिँ यो पाइपमा छिराएपछि यो रोप मेसिनले चाहिँ तानेर पावर हाउससम्म ल्याउने गर्दछ। दर्शकबिन, जुन हाम्रो यो हरेक फाउन्डेसनबाट केबलहरूलाई अन्डरग्राउन्ड गरेर राखिएको थियो भने आज त्यो भागमा चाहिँ इँटाले म्यानुअलको काम भएको देख्न सकिन्छ। यहाँ आज बिहानैदेखि दिउँसोदेखि चाहिँ यता पनि काम एकदमै तीव्र गतिमा भइरहेको र फ्लड लाइटको काम पनि अब निकै नै अगाडि गइसकेको देख्न सक्छौँ हामीहरूले। हरेक क्षेत्रबाट फ्लड लाइटको काम पनि अगाडि बढेसँगै एकदम तीव्र गतिमा गएको देख्न सक्छौँ भने यो महिनाभित्रमा यो त्रिवी क्रिकेट मैदानको यो पेरापिटको वरिपरिबाट झिलिमिली फ्लड लाइट बलेको हामी देख्न सक्छौँ दर्शकबिन। स्ट्यान्ड बाई दुईवटा एकदमै हेभी जेनेरेटरहरू त्रिवी क्रिकेट मैदानको प्राङ्गणमा आइसकेको र अब पावर हाउसको प्रतीक्षामा यो जेनेरेटर दर्शकबिन छिट्टै नै अब पावर हाउसमा जडान भएको देख्न सक्छौँ हामी एक महिनाभित्रमा। दर्शकबिन, यो ई ब्लकमा ढलान सम्पन्न भइसकेपछि सरसफाइको काम अगाडि बढिसकेको छ। फर्मा फ्रेमहरू निकालिसकेको छ भने उता हामीले देख्न सक्छौँ दर्शकबिन, जुन डी ब्लक ढलान भएको थियो हिजोभन्दा पनि आज सम्पन्न भएको यो डी ब्लकमा पनि फर्मा फ्रेमहरू निकाल्ने काम सुरु भइसकेको छ भने यो सँगसँगै भोलिदेखि यो भागमा पनि सरसफाइको काम अगाडि बढ्नेछ र यसमा पनि कुर्सी राख्नलाई अन्तिम तयारी गरिनेछ। रातभरि ढलान भएको थियो भने यो ढलानले चाहिँ आज सम्पन्न र पूर्णता पाएसँगै फर्मा र फ्रेम निकाल्ने काम पनि सुरु भइसकेको छ। हिजो सम्पन्न भएको डी ब्लक, सी ब्लकमा चाहिँ सोलिङ ढलान भइसकेपछि डन्डीहरू बिछाउने काम सुरु भइसकेको छ दर्शकबिन। यो सँगसँगै अहिले अब हामी यो त्रिवी क्रिकेट मैदानमा अब हामीले देख्न बाँकी तीनवटा ढलान हुन बाँकी तीनवटा ब्लक मात्र छ, जुन सी र बी र ए भने त्यसमा पनि सोलिङ ढलान अगाडि बढिसकेको, यतातिर डन्डी बाँध्ने काम सुरु भइसकेको देख्न सक्छौँ। त्रिवी क्रिकेट मैदानको चमत्कार र पछिल्लो चरणमा देखिएको यो एकदमै ठुलो रफ्तार। दर्शकबिन, यता कुर्सी राख्नको लागि यता ढलान सम्पन्न यो ब्लकमा पनि सरसफाइको काम अगाडि बढेसँगै यसरी फिनिसिङमा गइसकेको छ भने हाम्रो उतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ यो कुर्सीमा चाहिँ एकदमै रफ्तार देखिएको छ। कुर्सी निकै नै ढलान भइसकेको छ। आज यो ढलान सम्पन्न यो प्यारापिटमा कुर्सीहरू जडान भइसकेको छ भने उता अन्तिम जुन हाम्रो ब्लक पछि समापन भएको थियो त्यसमा पनि कुर्सी राख्ने काम सुरु भइसकेको छ आजदेखि।
आज तैँले पसलले खाए छैन
आज जताततै कुर्सीमै जोड छ भने आज ढलान चाहिँ छैन।
हो र? म अघि थिएन, म सिन्की किन्नु पऱ्यो भनेर
हिजो ढलान सम्पन्न भागमा आज फर्मा निकाल्ने काम सुरु भइसकेको छ भने यता कुर्सीहरूमा चाहिँ एकदमै तीव्र गति देखिएको छ भने कुर्सी चाहिँ निकै नै फिटिङ भएको र जडानले पनि तीव्रता पाएको देख्न सकिन्छ। त्यो छेउको तिनवटा ब्लकमा दर्शकबिन छेउतिर चाहिँ खैरो कुर्सीहरू निकै जडान भएको देख्न सक्छौँ हामीहरू भने माथिपट्टि दर्शकबिन जुन हाम्रो त्यो अन्तिम ए ब्लक थियो त्यसमा चाहिँ माटो भरेर एउटा इँटा लगाएर त्यसमा बिम हालेको छ भने यतातिर दर्शकबिन तपाईँहरूले देख्न सक्नुहुन्छ जुन अघि दिउँसोको अपडेटमा चाहिँ यसमा माटो फिलिङ भइसकेको र त्यसमा चाहिँ इँटा लगाएको थियो भने फाइनली अहिले त्यसमा पनि ढलान सम्पन्न भइसकेको छ भने अहिले एकदमै रफ्तार र तीव्र गतिमा ढलान र कुर्सी जडानको काम, यतातिर पनि कुर्सी राख्नको लागि काम एकदमै अगाडि बढिसकेको छ।
अनि अब भोलि हुन्छ भोलि त्यो काम हुन्छ होला नि त्यहाँ। भोलि अब त्यो डन्डा अलिकति अब ढलान गाडी।
यो भागमा जुन हाम्रो एक नम्बरको ब्लक थियो ढलान सम्पन्न दर्शकबिन, यो भागमा चाहिँ कुर्सीहरू निकै नै फिटिङ भइसकेको छ भने लगभग अब यो भागमा कुर्सी फिटिङ र जडानको काम चाहिँ 100% कम्प्लिट भएको देख्न सक्छौँ भने माथिपट्टि चाहिँ सोलिङ ढलान भइरहेको र सोलिङ ढलान पनि अन्तिम चरणमा एक दुईटा खाना मात्र बाँकी छ भने कुर्सी नै कुर्सी देखिएको यो अहिले त्रिवी क्रिकेट मैदानको यो पछिल्लो अपडेट, जुन आज 139औं दिनको बेलुका 5:30 बजेको अपडेट हो। दर्शकबिन, कुर्सीमय र ढलानमय देखिएको यो त्रिवी क्रिकेट मैदान। फेरि पनि एकचोटि मैले सम्पूर्ण साथीहरूलाई सरसर्ती एउटा सानो जानकारी दिन चाहन्छु। दर्शकबिन, जुन हाम्रो यो ढलान सम्पन्न एफ ब्लक छ, यसमा चाहिँ सरसफाइको लागि काम अगाडि बढेसँगै अब कुर्सी राख्नको लागि काम अगाडि बढिसकेको र भोलिसम्ममा सरसफाइ सकियो भने भोलिदेखि कुर्सी जडानको काम अब यो छेउबाट पनि हुन्छ भने यी ब्लकमा पनि सरसफाइको काम अगाडि बढेसँगै हिजोभन्दा पनि आज ढलान सम्पन्न भनौँ, आज बिहानसम्म अब 3-4 बजेसम्ममा ढलान नै भएको थियो भने आज ढलान सम्पन्न यो डी ब्लकमा पनि दर्शकबिन यो सुरुमा हिजो दिउँसै ढलान भएको भागबाट चाहिँ फर्मा र फ्रेम निकाल्ने काम सुरु भइसकेको छ भने यो सँगै अब भोलिसम्ममा यो फर्माको काम निकालिसकेपछि यो भागमा पनि कुर्सी राख्नुको लागि योग्य हुनेछ यो डी ब्लक पनि भने। अर्को जाउँ हामी दर्शकबिन अब सी ब्लकमा। सी ब्लकमा पनि सोलिङ ढलान भएसँगै यस भागमा पनि दर्शकबिन यसमा पनि अब डन्डी बिसाउने काम, रड बिसाउने काम सुरु भइसकेको छ भने यो सँगसँगै अब यसमा पनि एउटा डन्डीले प्याराफिटको आकार लिनेछ र त्यो डन्डीले प्याराफिटको आकार लिइसकेपछि त्यसमा फर्मा फ्रेमहरू सेट गरेर त्यसपछि अन्तिम ढलान हुनेछ भने त्यसपछि यो पनि सकिएसँगै बाँकी अब बी ब्लकमा दर्शकबिन जुन यो हाम्रो बी ब्लक छ, बी ब्लकमा बिहान एक साइडबाट चाहिँ माटो फिलिङमा लेबलिङको काम भइरहेको थियो मङ्की जम्परबाट भने एक साइडबाट चाहिँ इँटा लाउने काम भइरहेको थियो भने अर्को साइडबाट दर्शकबिन त्यही सँगसँगै सोलिङ ढलानको काम अघि बढिरहेको थियो भने आज त्यो सोलिङ ढलानले पूर्णता पाइसकेको यो बी ब्लकसँगै अब हामी देख्न सक्छौँ जुन यो अन्तिम हाम्रो ए ब्लक छ, ए ब्लकमा पनि साइडमा तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकबिन बिम राखिसकेको अवस्था छ, यो डन्डीको बिम राखिसकेको अवस्था छ भने यो बिम राखेसँगै त्यसपछि बिम ढलान हुनेछ र बिम ढलान भइसकेपछि दर्शकबिन माटो फिलिङ र माटो फिलिङलाई लेभल मिलाएसँगै इँटा लगाएर सोलिङ ढलान हुनेछ भने त्यसपछि अब डन्डी बाँध्ने काम सँगसँगै सकिनेछ र त्यसपछि हाम्रो ढलान पनि कम्प्लिट हुनेछ भने साइडबाट कुर्सी राख्ने काम पनि सँगसँगै भइरहेको कारणले गर्दा अब ढलान सकिएको 2-4 दिनभित्रमा कुर्सी जडान पनि सकिनेछ दर्शकबिन। यता फेरि एकचोटि इस्ट जोनतिर जाउँ। अहिले इस्ट जोनतिर चाहिँ निकै जनशक्ति खटाएको देख्न सक्छौँ भने हामीले अब जुन यो बाँकी भाग छ कुर्सी राख्न यो खाली देखिरहेको भाग छ, अब यसमा पनि कुर्सी राखेर यो पनि भरिभराउ हुनेछ र यो पनि झिलिमिलीसँगै रङ्गी चङ्गी हुनेछ भने त्यो सँगसँगै इस्ट जोनको यानि कि भिआइपी जोनतिरको ढलानको सरी कुर्सी जडानको काम पनि कम्प्लिट हुनेछ र त्यसपछि यो एकदमै झिलिमिली र आकर्षक देखिनेछ इस्ट जोनतिरको यानि कि भिआइपीतिरको प्याराफिट। दर्शकबिन जुन हाम्रो यतातिर यो रातो, खैरो, पहेँलो र सेतो कुर्सी देखिएको छ, यसको यतापट्टिको भागमा कुर्सीहरू निकै नै जडान भइसकेको छ भने जडान कम्प्लिट नै भइसकेको देख्न सक्छौँ। आज यतातिर चाहिँ निकै जडान भइरहेको छ कुर्सीहरू भने ढकमक्कै राखिसकेको र भित्र चाहिँ भटाभट फिटिङ भएको कुर्सीहरू चाहिँ ओसारेर जडानको काममा तीव्रता लिइसकेको छ भने दर्शकबिन त्यो सँगसँगै इस्ट जोनतिर पनि अब अन्तिम अवस्थामा यानि कि अब कम्प्लिट हुने अवस्थामा देखिन्छ कुर्सी जडानको काम। दर्शकबिन आज चाहिँ कुर्सीहरू निकै फिटिङ भइरहेको थियो भने त्यो फिटिङ भइसकेर चाङ लागेको कुर्सीहरू चाहिँ प्याराफिटतिर ओसार्ने काम भइरहेको छ। यो सँगसँगै हाम्रो धेरै पहेँलो र खैरो कलरको कुर्सीहरू चाहिँ निकै फिटिङ भएको र ओसारेसँगै त्यो जडानको काम पनि भएको देख्न सकिन्छ दर्शकबिन। साथै यो त्रिवी क्रिकेट मैदानमा अहिले कुर्सीमय र ढलानमय भएको यो कुर्सी जडान र फिटिङको काम जुन निकै नै चाङ लागेको देख्न सक्छौँ हामी कुर्सीहरू।
यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि बिहानैको नयाँ अपडेट लिएर आउने नै छु। तबसम्मको लागि सम्पूर्ण साथीहरूलाई गुड इभिनिङ र सुत्न तर्खरमा भएका दर्शकहरू, खेलप्रेमी साथीहरूलाई गुड नाइट र कुनै देशमा उज्यालो भइरहेको छ भने त्यहाँ बस्नुभएको सम्पूर्ण बस्नुभएका खेलप्रेमी साथीहरूलाई गुड मर्निङ भन्दै बिदा भए। हवस् त, नमस्कार, जय देश, जय खेल।